नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई। हामी चाहिँ यो के त भन्दाखेरि इकोनोमिक्ससँग सम्बन्धित चाहिँ ओल्ड क्वेसनहरू डिस्कस गर्ने क्रममा चाहिँ आजको भिडियोमा चाहिँ फ्याक्ट्स अफ नेपालिज इकोनोमिक्स भन्ने जुन च्याप्टर छ त्यससँग सम्बन्धित रहेर चाहिँ ओल्ड क्वेसन पिकअप गरेका छौँ र त्यसलाई डिस्कसन गर्नेछौँ है त। यो चाहिँ अब राष्ट्रिय वाणिज्य के अरे एडिबिएल र नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ हुन्छ है। अब यसमा चाहिँ अर्थशास्त्रका चाहिँ आधारभूत तत्त्वहरू, एलिमेन्ट्सहरू के के हुन् र मागको चाहिँ नियमलाई चाहिँ अपवाद सहित संक्षिप्तमा व्याख्या गर्नुहोस् भनेर चाहिँ भनेको छ। अब क्वेसनलाई सुरुमा चाहिँ हामीले चाहिँ क्वेसनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। हरेक क्वेसनहरूलाई बुझ्नु सक्यो भने एन्सर त लेखिहालिन्छ, ठिक छ। अब क्वेसनले के भन्यो त भन्दाखेरि अर्थशास्त्र इकोनोमिक्सका चाहिँ बेसिक एलिमेन्टहरू के के हुन् है, त्यस्तै मागको नियमलाई अपवाद सहित संक्षिप्तमा चाहिँ के गर्नु पर्यो त व्याख्या पनि गर्नु पर्यो है। मागको नियम के छ त, त्यो मागको नियम चाहिँ हामीले चाहिँ 11मै ल अफ डिमान्ड पढेका थियौँ है। ल अफ डिमान्डमा के हुन्थ्यो त भन्दाखेरि के हुन्थ्यो त, ल अफ डिमान्डमा प्राइस बढ्दाखेरि के हुन्थ्यो त, प्राइस बढ्दाखेरि के हुन्थ्यो है, डिमान्ड के हुन्थ्यो, घट्थ्यो है। मार्शलको अनुसार प्राइस बढ्दाखेरि के हुन्थ्यो, डिमान्ड घट्थ्यो हैन त। अब प्राइस घट्दाखेरि के हुन्थ्यो, डिमान्ड बढ्थ्यो है। ल अफ डिमान्डले त्यही भन्थ्यो है। अरू कुराहरू चाहिँ यथावत रहेमा के त भन्दाखेरि अरू कुराहरू चाहिँ यथावत रहेमा चाहिँ ल अफ डिमान्ड के हुन्थ्यो त, एकछिन म रिभाइज गर्छु। ल अफ डिमान्ड के हुन्थ्यो भन्नु त, ल अफ डिमान्ड के हुन्थ्यो त भन्दाखेरि प्राइस बढ्दाखेरि चाहिँ के हुन्थ्यो, डिमान्ड घट्थ्यो भने प्राइस घट्दाखेरि चाहिँ डिमान्ड बढ्थ्यो है। त्यो हामीले चाहिँ पढेको थियो। तर त्यसको अपवाद एक्सेप्सनमा पनि अरू कुराहरू पनि हामीले पढेका थियौँ, जस्तै गिफन गुडहरू, लग्जरियस गुडहरू है। त्यस्तै त्यसको त के त भन्दाखेरि टिकाउका गुड्सहरू है, तिनीहरू चाहिँ के त भन्दाखेरि यो नियमको चाहिँ अपवाद हुन्थे। जस्तै अब यो नियमको अपवाद भनेको चाहिँ एक्सेप्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै अब प्राइस बढ्दाखेरि पनि के हुने हो त, प्राइस बढ्दाखेरि पनि तिनीहरूको डिमान्ड बढ्छ भने त्यो अपवादका गुड्सहरू भए है। प्राइस बढ्दाखेरि पनि त्यसको चाहिँ डिमान्ड बढ्छ है। यसको चाहिँ नियम मागको चाहिँ के त भन्दाखेरि नियमको चाहिँ उल्टा हो नि त, होइन त। अनि मागको नियम के थियो त, प्राइस बढ्दाखेरि डिमान्ड घट्छ भन्ने मागको नियम थियो भन्दाखेरि अब त्यो गिफन गुड्सहरू भए, लग्जरियस गुड्सहरू भए, तिनीहरू चाहिँ यो नियमको उल्टा भए। के कसरी त भन्दाखेरि जस्तै अब डिमान्ड के त भन्दाखेरि अब प्राइस बढ्यो भनेपछि पनि डिमान्ड बढ्न थाल्छ ती गुड्सहरूको हो। ती गुड्सहरू ती के त भन्दाखेरि को बारेमा चाहिँ संक्षिप्तमा चाहिँ व्याख्या गर्नु पर्यो। यस्तो हुन्छ भने चाहिँ हामीले चाहिँ संक्षिप्तमा चाहिँ है लेख्नुपर्ने हुन्छ, ठिक छ। अब हामी चाहिँ के त एन्सरबाट हामी चाहिँ कसरी चाहिँ स्टार्ट गर्छौँ भन्ने कुराहरू हेरौँ। हामीले चाहिँ क्वेसन बुझ्यौँ नि है। अब अर्थशास्त्रका चाहिँ आधारभूत तत्त्वहरू के के हुन् भन्ने कुराहरू भयो। साथै मागको नियमलाई चाहिँ अपवाद सहित संक्षिप्तमा लेख्नुहोस् भनेको छ। मागको नियमलाई चाहिँ एक्सेप्सन जुन गर्ने कुराहरू छ त्यसलाई चाहिँ संक्षिप्तमा चाहिँ लेख्नुपर्ने, व्याख्या गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसमा चाहिँ अब अर्थशास्त्रको परिभाषा थोरै जोड्नु पर्यो। अर्थशास्त्रको परिभाषालाई पनि हामी अर्थशास्त्र शब्द आएपछि अब यसको आधारभूत तत्त्वहरू उल्लेख गर्नुहोस् के के हुन् भन्ने बित्तिकै अर्थशास्त्रको इकोनोमिक्सको चाहिँ परिभाषा हामीले चाहिँ लेख्नुपर्ने हुन्छ एक सेन्टेन्समा। हामीले चाहिँ अर्थशास्त्रको परिभाषा भनेर चाहिँ यसरी बिचमा चाहिँ हेडिङ दिन सक्छौँ र त्यसपछि अर्थशास्त्र त्यस्तो विज्ञान हो के त भन्दाखेरि अर्थशास्त्र त्यस्तो विज्ञान हो जसले चाहिँ मानिसहरूका चाहिँ विभिन्न आर्थिक क्रियाकलापहरू, यो शब्द छुट्नु भएन है। इकोनोमिक्सको चाहिँ डिफिनेसन दिँदाखेरि चाहिँ आर्थिक क्रियाकलापहरू जस्तै उत्पादन के त भन्दाखेरि प्रोडक्सन, उपभोग कन्जम्सन अनि विनिमय एक्सचेन्ज र वितरण डिस्ट्रिब्युसन आदिको अध्ययन गर्दछ भने चाहिँ यति लेख्दा पुग्यो है, ठिक छ। अब अर्थशास्त्र यस्तो विज्ञान हो जसले चाहिँ मानिसहरूका चाहिँ आर्थिक क्रियाकलापहरू जस्तै उत्पादन, उपभोग, विनिमय, वितरण आदि अध्ययन गर्दछ भने चाहिँ हामी भन्न सक्छौँ, ठिक छ। त्यो भइसकेपछि अर्थशास्त्रका आधारभूत तत्त्वहरू भने चाहिँ हेडिङ दिने। अर्थशास्त्रका आधारभूत तत्त्वहरू के के हुन् भने चाहिँ हेडिङ दिइसकेपछि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब यसमा चाहिँ अर्थशास्त्रका चाहिँ आधारभूत तत्त्वहरूको बारेमा थोरै ब्याकग्राउन्ड राख्नु पर्यो है, ठिक छ। अर्थशास्त्रको विषयवस्तुको आधारमा यसका आधारभूत तत्त्वहरू निर्धारण गरिन्छन्। अर्थशास्त्रको के हो त विषयवस्तु है, त्यो विषयवस्तुको आधारमा चाहिँ के गरिन्छन् त भन्दाखेरि यसका चाहिँ के त भन्दाखेरि अब के त भन्दाखेरि आधारभूत तत्त्वहरू चाहिँ के गरिन्छ त निर्धारण गरिन्छन्। यसका आधारभूत तत्त्वहरू चाहिँ निर्धारण गरिन्छन्। अर्थशास्त्रको चाहिँ के को आधारमा चाहिँ अर्थशास्त्रको विषयको आधारमा चाहिँ यसका चाहिँ के त भन्दाखेरि आधारभूत तत्त्वहरू चाहिँ निर्धारण गरिन्छन् है, अर्थशास्त्रको चाहिँ के त भन्दाखेरि विषयको आधारमा है। ठिक छ। यसरी हेर्दा सूक्ष्म र बृहत अर्थशास्त्र, यसरी हेर्दा के त भन्दाखेरि सूक्ष्म माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स है का आधारभूत तत्त्वहरू फरक फरक हुन्छन्। यसरी हेर्दाखेरि सूक्ष्म र बृहत अर्थशास्त्रका चाहिँ के त भन्दाखेरि आधारभूत तत्त्वहरू चाहिँ फरक फरक हुन्छन्। फरक फरक भए तापनि है तिनीहरूलाई चाहिँ हामीले चाहिँ समग्रमा चाहिँ के गर्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। अर्थशास्त्रका के त भन्दाखेरि आधारभूत तत्त्वहरू फरक फरक भए तापनि तिनीहरूलाई चाहिँ हामीले चाहिँ संक्षिप्तमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै अब मुद्रा हैन, के त भन्दाखेरि मोनी है, मोनी, त्यस्तै माग हैन, डिमान्ड, आपूर्ति, सप्लाई हैन त, बजार, मार्केट, त्यस्तै मूल्य, प्राइस है, फर्म तथा उद्योग है, त्यस्तै सरकार हैन, उपभोक्ता आदि चाहिँ के हुन् त भन्दाखेरि इकोनोमिक्सका अर्थशास्त्रका चाहिँ के हुन् त आधारभूत तत्त्वहरू हुन् है। आधारभूत तत्त्वमा के के त भन्दाखेरि मोनी हैन, डिमान्ड, सप्लाई, मार्केट, प्राइस हैन, फर्म तथा के त भन्दाखेरि उद्योग हैन, सरकार, गभर्मेन्ट, उपभोक्ता, यी कुराहरू के हुन् त अर्थशास्त्रका आधारभूत तत्त्वहरू हुन्। यो हामीले चाहिँ पहिलो के त भन्दाखेरि आधारभूत तत्त्वहरू के के हुन् भन्ने कुराहरूलाई चाहिँ डिल गर्यौँ है, अर्थशास्त्रका आधारभूत तत्त्वहरू के के हुन् भन्ने कुरा। अब सेकेन्ड क्वेसनमा जान्छौँ, यो अलि इम्पोर्टेन्ट रह्यो। मागको चाहिँ नियमलाई चाहिँ अपवाद सहित संक्षिप्तमा चाहिँ लेख्नुहोस् भनेको छ। अब मागको नियमको अपवाद भने चाहिँ हामीले चाहिँ हेडिङ दियौँ के त मागको नियमको अपवाद है। मागको नियमको अपवाद भनेको चाहिँ ठ्याक्क डिमान्डको के त भन्दाखेरि डिमान्ड लले जे भन्छ त्यसको चाहिँ उल्टा के त एक्सेप्सन गर्ने होइन त। त्यो मागको नियमको चाहिँ अपवादको रूपमा चाहिँ हैन हामीले चाहिँ यसरी हेर्नु पर्यो है। मागको नियमले चाहिँ हैन माग गरिएको वस्तु तथा सेवाहरूको चाहिँ मूल्य र माग परिमाण बीचमा चाहिँ विपरीत सम्बन्ध देखाउँछ। अब मागको नियममा चाहिँ यो के त भन्दाखेरि मागको नियमका अपवादहरूले चाहिँ के देखाउँछ त मागको के नियममा चाहिँ के त भन्दाखेरि विपरीत सम्बन्ध देखाउँछ है। तर कतिपय अवस्थामा चाहिँ मागको नियम असत्य वा मागको चाहिँ नियम समेत भङ्ग हुने गर्दछ। अब मागको नियमले के भन्छ त भन्दाखेरि अब जुन परिमाण है, प्राइस र जुनको चाहिँ के त भन्दाखेरि तिनीहरूको चाहिँ अब क्वान्टिटीको बीचमा चाहिँ विपरीत सम्बन्ध देखाउँछ। तर कतिपय अवस्थामा चाहिँ मागको नियम असत्य वा भङ्ग हुन सक्छ है। अब त्यस्तो अवस्था आयो भने हैन त्यसलाई अपवादको रूपमा लिने गरिन्छ, जसको अपवादको रूपमा चाहिँ निम्न अनुसार चाहिँ हामी चाहिँ चर्चा गर्न सक्छौँ भने चाहिँ हामीले भन्नु पर्यो है। थोरै ब्याकग्राउन्ड दिनु पर्यो, यो ब्याकग्राउन्ड टाइम भए दिने नत्र यो पर्दैन, ठिक छ। त्यसपछि अब अपवादहरू चाहिँ हामीले लेख्नु पर्यो। अब तिन चारवटा चाहिँ अपवादको रूपमा चाहिँ हामीले चाहिँ राख्नु पर्यो। सुरुमा चाहिँ गिफन गुड भन्ने छ। अब गिफन गुड भनेको चाहिँ एकदम के त भन्दाखेरि लो क्वालिटीको गुड्सहरू भयो है। के त भन्दाखेरि न्यून क्वालिटीका चाहिँ सामानहरू भयो गिफन गुड्स। तपाईँहरूले चाहिँ अब 11 12 मा चाहिँ पढ्नुभएको कुरा नै हो यो है, ठिक छ। यसमा चाहिँ कमर्सियल वस्तु भन्ने चाहिँ नेपालीमा भन्छ। अब यसमा गिफन गुड्स लो क्वालिटीका गुड्सहरू भयो होइन त। अब यसमा चाहिँ अब के त भन्दाखेरि मागको नियम चाहिँ कसरी अपवाद हुन्छ त्यो कुराहरू म तपाईँहरूलाई चाहिँ सामान्य जानकारी दिन्छु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्राइस इफेक्ट चाहिँ पोजिटिभ हुने गर्छ है, प्राइस इफेक्ट पोजिटिभ हुने गर्छ। यसमा के हुन्छ त भन्दाखेरि अब प्राइस बढ्यो भने चाहिँ डिमान्ड बढ्ने गर्छ र प्राइस घट्यो भने डिमान्ड घट्ने गर्छ है। प्राइस बढ्यो भने के हुने गर्छ त डिमान्ड बढ्ने गर्छ। लको डिमान्ड के अरे भन्दाखेरि के त भन्दाखेरि ल अफ डिमान्डले के भन्छ प्राइस बढ्दाखेरि है, प्राइस बढ्दाखेरि के हुन्छ भन्छ त यसले प्राइस बढ्दाखेरि डिमान्ड घट्छ भन्छ नि त ल अफ डिमान्डले। तर यसमा चाहिँ ठ्याक्क उल्टा हुन्छ, के हुन्छ प्राइस बढ्दाखेरि पनि डिमान्ड बढ्छ, प्राइस बढ्दाखेरि पनि डिमान्ड बढ्छ। र त्यस्तै के त भन्दाखेरि अथवा प्राइस बढ्यो पनि डिमान्ड के हुन्छ बढ्छ है त गिफन गुडमा। अब कसरी त एउटा इक्जाम्पल म तपाईँहरूलाई चाहिँ बुझ्ने तरिकाबाट म त गिफन गुडको इक्जाम्पल सेयर गर्छु। अब सपोज गरौँ अब तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँ बस्ने कोठा काठमाडौँ छ होइन त, काठमाडौँमा चाहिँ अब तपाईँहरू बस्नुहुन्छ भनेदेखि अब त्यहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँ बेलुकातिर बाहिर निस्किनु भयो र के त भन्दाखेरि फुटपाथबाट चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरि एक प्लेट चाहिँ के त मोमो खानुभयो है, मोमो खानुभयो। त्यो मोमोको प्राइस रहेछ सुरुमा चाहिँ 60 रुपियाँ है, 60 रुपियाँमा चाहिँ तपाईँले चाहिँ खानुभयो है। 60 रुपियाँमा खाइसकेपछि अब हेर्नु त अब 60 रुपियाँमा चाहिँ तपाईँले मोमो भन्दा पनि एउटा फलफुलको इक्जाम्पल दियो, कुनै फलफुल 60 रुपियाँमा खानुभयो, ल ठिक छ। अब त्यही फलफुल पछिल्लो दिन चाहिँ त्यो फलफुल 10 रुपियाँमा चाहिँ दिन्छु खानुहोस् भन्यो भने तपाईँ खानुहुन्छ त? खानुहुन्न नि है। त्यति बेला के हुन्छ त भन्दाखेरि प्राइस के त घट्यो है, प्राइस घट्यो, के त भन्दाखेरि प्राइस घट्दाखेरि डिमान्ड के पनि के भयो त घट्यो है त गिफन गुड्सको, त्यस्तो हुन्छ भने अब तपाईले चाहिँ अब के फिल हुन्छ त भन्दाखेरि अब सुरुमाको दिन त तपाईले ल ठिक छ भनेर चाहिँ खानुभयो भने पछिल्लो दिन के फिल हुन्छ त भन्दाखेरि यसको चाहिँ भ्यालु धेरै घट्यो, यसमा चाहिँ केही मिस आउट हुनसक्छ भन्ने कुरा तपाईहरुले चाहिँ भान हुन्छ र तपाईहरुले चाहिँ त्यो खानुहुन्न है। हो त्यस्तो कुराहरू लो क्वालिटीको चाहिँ गुड्सहरू नै के हो त गिफन्स गुड हो। यसमा चाहिँ अब मागको नियम के हुन्छ त, मागको नियम चाहिँ अपवादको रूपमा चाहिँ रहेको हुन्छ। जस्तै अब मागको नियम के हुन्छ त भन्दाखेरि प्राइस बढ्दाखेरि चाहिँ डिमान्ड घट्छ होइन त, प्राइस बढ्दाखेरि डिमान्ड घट्छ। त्यस्तै अब प्राइस घट्दाखेरि चाहिँ के हुन्छ त डिमान्ड बढ्छ। यो नै हो नि त मागको नियम है मार्शलको अनुसार। अब यसको अपवाद के हुन्छ त भन्दाखेरि अब गिफन्स गुड्सहरूमा प्राइस बढ्दाखेरि के हुन्छ त डिमान्ड बढ्ने गर्छ है। प्राइस बढ्दाखेरि डिमान्ड बढ्ने गर्छ भने प्राइस घट्दाखेरि के हुन्छ डिमान्ड पनि घट्ने गर्छ। यो चाहिँ उल्टो रिलेसन देखाउँछ है त, ठिक छ। त्यो कुराहरू भयो। अब यसमा के लेख्ने त भन्दाखेरि अब हामीले त लेख्नु पर्यो, त्यो त बुझ्नको लागि हामीले चाहिँ गरेको कुराहरू भयो। अब लेख्दाखेरि चाहिँ के लेख्ने त भन्दाखेरि अब कमर्सल वस्तुहरूको मूल्य वृद्धि हुँदा अन्य वस्तुहरूको समेत के त भन्दाखेरि मूल्यमा वृद्धि भएको हुन्छ, जसले गर्दा कमर्सल वस्तुको माग अझ वृद्धि हुन्छ। त्यसैले चाहिँ कमर्सल वस्तुले चाहिँ जुन मागको नियम पालना गर्दैन भनेर चाहिँ भन्नु पर्यो है त। यसमा के भन्नु पर्यो त भन्दाखेरि अब एउटा कमर्सल वस्तुहरूको चाहिँ मूल्य वृद्धि हुँदाखेरि चाहिँ हैन अन्य वस्तुहरूको समेत मूल्यमा पनि वृद्धि हुन्छ, ठिक छ। अब गिफन गुड्सको चाहिँ मूल्यमा चाहिँ वृद्धि हुँदाखेरि अन्य वस्तुहरूमा समेत मूल्य वृद्धि हुन्छ, जसले गर्दाखेरि कमर्सल वस्तुको माग अझ वृद्धि हुन्छ है। अब यसमा चाहिँ मूल्य वृद्धि भइसकेपछि माग पनि के हुने भयो त वृद्धि हुन्छ हैन त, मैले भने। त्यसैले चाहिँ कमर्सल वस्तुहरूले चाहिँ यस्तो नियम चाहिँ मागको नियम चाहिँ पालना गर्दैन भनेर चाहिँ हामी उल्लेख गर्नु पर्यो। त्यस्तै अर्को भनेको लग्जरियस गुड्सहरूमा पनि मागको नियम चाहिँ लागू हुँदैन। जस्तै मानिसहरूको चाहिँ यो तपाईहरुलाई फेरि बुझाउँछु, लग्जरियस गुडमा किन हुँदैन त भन्दाखेरि अब यो ल अफ डिमान्ड प्राइस बढ्दाखेरि डिमान्ड घट्छ र प्राइस घट्दाखेरि डिमान्ड बढ्छ, ल अफ डिमान्ड भइहाल्यो है। अब लग्जरियस गुड्समा के हुन्छ त भन्दाखेरि लग्जरियस गुड्स जति महँगो हुन्छ नि त है, लग्जरियस गुड्समा चाहिँ जति महँगो हुन्छ मान्छेहरूले चाहिँ हैन लग्जरियस गुड्सको चाहिँ प्राइस जति महँगो हुन्छ मान्छेहरूले त्यति नै खरिद गर्छ क्या। त्यसको भ्यालु के त भन्दाखेरि अब यो चाहिँ अब इन्कम भएको अवस्थामा चाहिँ हुने गरिन्छ है, बढी जसो यसमा चाहिँ पोजिटिभ इन्कम भएको अवस्थामा चाहिँ लग्जरियस गुड्सहरूको चाहिँ डिमान्ड बढी हुने गर्छ। अब यसलाई लेख्दाखेरि चाहिँ के भन्नु पर्यो त भन्दाखेरि मानिसहरूको आम्दानी स्तर बढ्दै जाँदा है, इन्कम्स बढ्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि अब प्रतिष्ठाहरू चाहिँ प्रतिष्ठान के अरे प्रतिष्ठामा चाहिँ आधारित रहेका जुन वस्तुहरू हुन्छन् जस्तै सुन चाँदी हिरा मोतीहरू, तिनीहरू चाहिँ लग्जरियस गुडभित्र पर्ने भयो है। अब तिनीहरूको चाहिँ मूल्य बढ्दाखेरि पनि के हुन्छ त माग बढ्ने गर्छ। अब मान्छेहरूले देखाउनको लागि पनि त्यसको के गर्ने गर्छन् त माग बढाउने गर्छन् हैन त। अब ठुलो ठुलो ब्रान्डहरू किन टेकिरहेका छन्, ठुलो ठुलो अब के त भन्दाखेरि अब सानो एउटा जस्तै फर इक्जाम्पल लिउँ, कुनै ब्यागको चाहिँ प्राइस हैन त्यो त्यसको ब्रान्ड अनुसार चाहिँ बढ्ने गर्छ नि त हैन त। अब त्यो किन भइरहेको हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ के त भन्दाखेरि भ्यालु के त भन्दाखेरि त्यसले चाहिँ के गर्ने गर्छ त भन्दाखेरि अब भ्यालु जेनेरेट गर्ने गर्छ। त्यस भएर चाहिँ अब प्राइस बढ्दाखेरि पनि माग डिमान्डहरू चाहिँ के हुने गर्छ त बढ्ने गर्छ र प्राइस घट्दाखेरि डिमान्ड घट्ने गर्छ। त्यो चाहिँ लग्जरियस गुडमा भयो है। अब यसमा चाहिँ के भन्नु पर्यो, मानिसहरूको आम्दानी स्तर बढ्दै जाँदाखेरि हैन प्रतिष्ठाका वस्तुहरू चाहिँ सुन चाँदी हिरा मोतीको चाहिँ मूल्य बढ्दा पनि माग वृद्धि हुने गर्दछ। त्यसैले चाहिँ यस्ता वस्तुहरूले समेत मागको नियमलाई चाहिँ पालना गर्दैन भनेर चाहिँ यो कुरा उल्लेख गर्नु पर्यो। साथै अब टिकाउको सामानहरू के त ड्युरेबल्स सामानहरू है, टिकाउको चाहिँ सामानहरूले पनि यस मागको नियमलाई चाहिँ फलो गर्दैन। अब टिकाउको सामानहरू भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जस्तै अब के त भन्दाखेरि बढी जसो जुन के त भन्दाखेरि लेदरको ज्याकेटहरू हैन, लेदरको के त भन्दाखेरि अब कुराहरू चाहिँ अब टिकाउ हुन्छ नि त, टिकाउ अनुसार महँगो हुन्छ, महँगो भए पनि मान्छेहरूले खरिद गर्ने गर्छन् है। यस्तो वस्तुहरूमा चाहिँ अब टिकाउको वस्तुहरू तथा सेवाहरूको चाहिँ मूल्य भविष्यमा चाहिँ बढ्ने शङ्का वा सङ्केत देखिएमा वर्तमान वस्तु तथा सेवाको चाहिँ मूल्यमा वृद्धि हुँदा समेत माग वृद्धि हुन्छ, जसले के हुन्छ त मागको नियमलाई चाहिँ पालना गर्दैन है। अब तपाईले चाहिँ के त भन्दाखेरि जस्तै लेदरको ज्याकेटको इक्जाम्पल दिउँ, तपाईहरुले चाहिँ अब अहिले चाहिँ तपाईहरुको चाहिँ 12,000 को एउटा ज्याकेट छ भने मान्छेहरूले किन्छ, किन भन्दाखेरि त्यो टेक्छ नि त। अब जस्तै अब 6-7 वर्षसम्म चाहिँ मजाले टेक्छ भने चाहिँ त्यसको चाहिँ टिकाउ के समय चाहिँ हेर्दाखेरि चाहिँ त्यो अब सस्तो हुन जान्छ। जस्तै तपाईले चाहिँ अब एउटा सालमा चाहिँ 2000को ज्याकेट किन्नुभयो भने त 7 वर्षमा चाहिँ 14,000मा पुग्नुभयो है। तपाईँले चाहिँ एकैचोटि 12,000मा किन्यो भने के हो त त्यो ड्युरेबल अर्थात् टिकावेबल्स भयो। त्यही भएर चाहिँ त्यसले चाहिँ पनि के गर्दैन त मागको नियम चाहिँ के त भन्दाखेरि पालना गर्दैन, त्यो पनि अपवादको रूपमा रह्यो, ठिक छ। त्यस्तै हाम्रो चाहिँ के त भन्दाखेरि उपभोक्ताको दैनिक जीवन निर्वाहको लागि आवश्यक वा अनिवार्य वस्तुहरू बेसिक गुडहरूमा पनि यो मागको नियम चाहिँ लागू हुँदैन। यसमा चाहिँ मूल्य बढ्दा पनि अब के गर्नुपर्ने हुन्छ, बेसिक निड्सका कुराहरूलाई चाहिँ खरिद गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले चाहिँ नुनको इक्जाम्पल लिउँ, अब 20 रुपियाँ छ, 20 रुपियाँबाट चाहिँ अब 25 रुपियाँमा चाहिँ नुनको के अरे बिक्री सुरु गर्न थाल्यो भने अब मूल्य बढ्यो भनेर चाहिँ तपाईँहरू चाहिँ किन्न रोक्नुहुन्छ त हुनुहुन्न नि है, रोक्नुहुन्न। चामल भयो होइन, त्यस्तै दाल भयो, ती बेसिक कुराहरू चाहिँ बेसिक निड्सका कुराहरू पनि तिनीहरूको चाहिँ मूल्य बढ्दाखेरि पनि के गर्ने गरिन्छ त खरिद गर्ने गरिन्छ। त्यही भएर चाहिँ तिनी सामानहरूले के गर्ने गर्छ त ल अफ डिमान्डलाई चाहिँ फलो गर्ने गर्दैन है त, ठिक छ। कुनै किसिमको चाहिँ परिवर्तन आउँदैमा त्यस्तो के वस्तुहरूको चाहिँ समेत मागले के अरे मागको चाहिँ नियमलाई चाहिँ अपवादको रूपमा चाहिँ लिने गर्छन् भनेर चाहिँ त्यो कुराहरू पनि उल्लेख गर्नु पर्यो। हामीले गिफन गुड्सलाई जोड्यौँ अनि लग्जरियस गुड्स भयो, त्यसपछि टिकाउका सामानहरू भए र बेसिक गुड्सहरूलाई यिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त ल अफ डिमान्डको चाहिँ अपवाद अर्थात् मागको नियमको अपवादको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्छ है त। यो कुराहरू उल्लेख गरिसकेपछि अन्तिममा चाहिँ टाटा बाई बाई गर्ने। टाटा बाई बाई गर्दाखेरि चाहिँ निष्कर्ष होइन त, निष्कर्षमा चाहिँ के हुन्छ त इकोनोमिक्सको चाहिँ माध्यम आधारभूत बेसिक इलिमेन्ट्स भनेको के हो त इकोनोमिक्सको चाहिँ बेसिक इलिमेन्ट्स भनेको चाहिँ होइन मागको विश्लेषणको आधारमा नै धेरै आर्थिक क्रियाकलापहरू सञ्चालन हुने गर्दछन्। त्यसैले चाहिँ उत्पादन, उपभोक्ता, नीति निर्माण आदि सबैका लागि चाहिँ माग विश्लेषण, मागको नियम सम्बन्धी अध्ययन नितान्त आवश्यक छ भनेर चाहिँ यसको चाहिँ के त भन्दाखेरि मागको चाहिँ के त भन्दाखेरि स्टडीको कुराहरूलाई चाहिँ हामीले चाहिँ निष्कर्षमा राख्न सक्छौँ है त, ठिक छ। यो भयो हाम्रो चाहिँ के त भन्दाखेरि अब के त फ्याक्ट्स अफ नेप्लिज इकोनोमिक्स भन्ने च्याप्टरबाट चाहिँ सोधिएको क्वेसन है त, एडिबिएलमा चाहिँ सोधिएको क्वेसन हो है यो, ठिक छ।